सम्पूर्णमा नमस्कार। आज विशेष गरेर चाहिँ सामाजिक सञ्जालमा भाइरल भइरहेको एप्स्टिन फाइलको सन्दर्भमा चाहिँ आज हामीले भिडियो बनाइरहेका छौँ। यो भिडियोहरू व्यापक रूपमा चाहिँ को को नेपालमा को को संलग्न छन् र विदेशमा चाहिँ को को संलग्न छन् भन्ने कुरालाई चाहिँ चित्रण गर्न खोजिएको छ। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। को को हुन् त प्रमुख पात्रहरू? नम्बर 1 मा छन् जेफ्री एप्स्टिन, जो अमेरिकाका हुन्। उनी चाहिँ विशेष गरेर यौन दुर्व्यवहार र अमेरिकाका अरबपति वित्तीय खतराका रूपमा पनि प्रख्यात छन्। उनी नै एक प्रमुख पात्रको रूपमा उनी मानिन्छन्। तर उनी चाहिँ 2019 मा उनको जेलमा निधन भइसकेको छ।
यसै गरेर गिस्लेन म्याक्सवेल, जो एप्स्टिनको चाहिँ पूर्व प्रेमिकाको रूपमा पनि चर्चित छिन्। उनी विशेष गरेर यौन दुर्व्यवहार र यौन तस्करीको रूपमा चाहिँ प्रख्यात छिन्। यसै गरेर प्रिन्स एन्ड्रयू ब्रिटिस राजपरिवारका सदस्यको रूपमा पनि उनी चिनिन्छन् र उनी हुन् पनि है। अब यसमा चाहिँ के छ भन्दाखेरि उनी कसरी संलग्न छन् त भन्दाखेरि त्यो जुन एप्स्टिन फाइल छ त्यो फाइलभित्रका भिडियोहरू र विभिन्न तपाईँको त्यहाँ फाइलहरूमा चाहिँ सम्बन्ध रहेको, उनको सम्बन्ध रहेको कुरा यस एप्स्टिन फाइलभित्र उल्लेख गरिएको छ। यसै गरेर डोनाल्ड ट्रम्प, अहिलेका अमेरिकी राष्ट्रपति, 1990 र 2000 मा चाहिँ सामाजिक व्यक्तिगतका रूपमा सहयोग पुर्याएको भन्ने कुरा चाहिँ एप्स्टिन फाइलभित्र उल्लेख गरिएको छ। अझै उनले अहिले चाहिँ यो कुरालाई स्वीकार गरेका छैनन्, प्रमाण पनि भइसकेको छैन।
यसै गरेर बिल क्लिन्टन, पूर्व अमेरिकी राष्ट्रपति, उडान सूची र कागजातहरूमा देखा परेका छन्। यसै गरेर इलन मस्क, बिल गेट्स र सर्गेई ब्रिन टेक इन्डस्ट्रीका प्रमुख नामहरू पनि यो एप्स्टाइन फाइलमा चाहिँ उल्लेख गरिएको छ। उनीहरूले चाहिँ इमेलकादेखि लिएर टेक्नोलोजीको हिसाबमा चाहिँ कनेक्सनमा चाहिँ काम गरेको भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ। अझै यो कुराको प्रमाण भने फेला परिसकेको छैन र दोषी ठहर पनि भइसकेको अवस्था छैन। यसै गरेर एप्स्टाइन फाइलमा चाहिँ नेपालमा प्रमुख व्यक्तिहरू को को संलग्न रहेको छ भन्ने कुरा पनि यस भिडियोमा उल्लेख गरिएको छ, जसमा सबैभन्दा पहिला मुस्ताङका राजा एप्स्टाइन इमेलमा मित्रको रूपमा उल्लेख गरिएका छन्। टेन्जिङ नेपाली, नेपाली कार्पेट व्यवसायी। पेट्रा नेमकोभा, मानवतावादी कार्यकर्ता, भूकम्प राहत सन्दर्भमा उनलाई पनि मिसाइएको। त्यसै गरेर विलियम स्पियर, सहायता दान सन्दर्भको रूपमा एप्स्टाइन फाइलमा विलियम स्पियरको नाम पनि जोडिएको छ। नेपालमा प्रत्यक्ष अपराध र गैरकानुनी गतिविधिमा चाहिँ कोही पनि नाम उल्लेख गरिएको छैन। नेपालमा व्यापार, सन्देश र राहत सहयोगमा चाहिँ राहत सहयोगमा घोटाला भएका र विभिन्न कार्यकलापमा चाहिँ यिनीहरू कसरी मिसिएका छन् भन्ने कुरालाई चाहिँ यस भिडियोमा चाहिँ प्रस्तुत गरिएको थियो र उनीहरू नेपालका चाहिँ आपराधिक हिसाबमा दोषी होइनन्, तर उनी कनेक्सनको हिसाबमा, व्यापारको हिसाबमा र अन्य गतिविधिको हिसाबमा चाहिँ संलग्न रहेको यस एप्स्टाइन फाइलभित्र उल्लेख गरिएको छ। धन्यवाद।